स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमैर्शतैर्गायन्ति यं सामगा। ध्यानावस्थिततेन मनसा पश्यन्त्यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपव शुक्लाम्बरमल्लिकां मालालङ्कुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तुमिति श्रीप्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ एकविंशोऽध्यायः। स्कन्द कुमार आगे गर्नुहुन्छ। हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा 8-10 वर्ष बिते। एक दिन शिवशर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासु ससुरासित गई भने, हे पिता, हे माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाए। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे जुवाई, तिमी यो पनि तपाईँकै घर हो, हाम्रो को छ र हामी पनि तपाईँकै सम्पत्ति, तपाईँकै हौँ त हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्ट मित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कता जाउँला र। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस् त, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन, तपाईँ बिना म यहाँ कसरी रहौँला। यति गोमाले भनेको सुनि शिवशर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ, तिमी आफ्ना इच्छामा खाइलाई बढेकी कहिल्यै घरबाट ननिस्केकी, घाम पानीदेखि दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीले हरण गरी लैजाला, म यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुग्ला। 2 महिना भनेको कति हो र यो? त्यो सुनेर गोमा भन्दछन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ, शीत ताप र भोकदेखि दुःख पाउली पर्वत चढ्नुपर्छ, वनमा बास गर्नु पर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति मेरो सो गति, तपाईँलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासित बिदा माग भने। गोमा ब्राह्मणले आमा बाबुसित गई, हे पिता, हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटै छौ, तिमीले त्यसो भन्न लागे हाम्रो कम सम्भार को गर्ला, पानी पनि को पियाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ हुनेछौ, जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले हामी दुवै स्त्री पुरुष सेवा गरेर सम्पत्तिको स्याहार सम्भार गरी बस, तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा महतारीले को वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता, हे माता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्, आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। यसै सबै स्मृति पुराण तपाईँहरूले हेरेकै छ। स्त्री जातिलाई आफ्ना पतिलाई रिस गरेर हेरी डेरी हुन्छन्, गाली गरी भगभगे हुन्छन्, मुख लागि लाटी हुन्छन्, पतिदेखि लुकाई खाए कुकुर्ने हुन्छन्, झगडा गरी द्रोही हुन्छन्। यस उसले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडै आउला। यति गोमाले भनेपछि आमा बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखाबाट आँसु बरबर खसाली थरी थरीका गहना कपडा पहिरे धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई हराएर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्सी चाँडै आए भने। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीबाट ओर्ली आमा बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सँगी साथीहरूलाई पनि नबिर्सी है बस है भनिन सबसित बिदा भई फेरि डोली चढेर त्यहाँदेखि गइन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं शिवशर्मा ब्राह्मण स्वगृह गमनो नाम एकविंशोऽध्याय। हरि ओम तत्सत्। उपनयत मंगलव सकजा जगन मंगलाल श्रीमान दिनकर किरण निवेदित नवनदल कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तदार कथा प्रसंग। या कुन्देन्दुसारहार्धबलाय शुभ्रवस्राविताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनः या ब्रह्मा च शङ्करप्रभृति विधिर सदा वन्दितां सा मां पातु सरस्वती भवति निशिजाड्यवां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।